उनीहरूले माग राख्नु ठिक हो, फेरि गणतन्त्रमा पाइन्छ, संसदभित्र बोल्नु पर्छ, फेरि उसले गलत गरे भन्दिनँ, उनले कुर्सी फ्याले पनि पाउँछन्, किन पहिले पनि फ्यालेकै हुन् होइन। उनले संसदीय मर्यादित भाषा जुन पनि शब्द प्रयोग गर्न पाउँछन् कि कानुनमा छ व्यवस्था, बेल घेर्न पनि पाउँछन्, तर त्यहाँको मर्यादा पालकलाई लगाएर सभामुखले त्यसलाई धकेल्न पनि पाउँछन्, छ नि त व्यवस्था छ नि त।
मानव तस्करी जस्तो यो त गम्भीर विषय नि त, छानबिन हुन पर्दैन तपाईँ जतिको मान्छेले चाहिँ
सुन्नुहोस् त, मैले छानबिन त के त अख्तियारले छानबिन गरेको छैन, होइन।
छुट्टै समिति बन्न पर्छ भनेछ नि त राजसभाले त।
अख्तियारले गरिरहेको कुरामा, अदालतमा मुद्दा भइरहेको कुरामा हामी समिति बनायो भने त्यो फेरि के हुन्छ? रविको पहिले अख्तियारमा थिएन, त्यही भएर समिति बनायो। यो त अख्तियारले गरेपछि तपाईँले थाहा पाउनु, तपाईँले पनि अख्तियारले गरे पनि थाहा पाउनु, पहिले थाहा पाउनु थियो, मिडियाले थाहा दिएन त। राष्ट्रिय स्वतन्त्र पार्टीले नलुटेको भए कसरी त्यो टिना हिरो अहिलेसम्म जेल परेर।
राष्ट्रिय स्वतन्त्र पार्टीले त बेल घेराउ गर्यो,
अनि तपाईँले को चाहिँ लुटेको नलुट्ने को छ अन्त संसदभित्र? एउटा पनि देखाउनु त नलुट्ने मान्छे। अब मैले विरोध हो छेपारो प्रवृत्ति म पनि कतिपल्ट भन्छु भनेछ नि त, काले काले मिलेर खाउँ भाले, जुन जोगी आए पनि कानै चिरेको, यो त हामीले नै स्थापित गरेको शब्दहरू छ नि त। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अख्तियारले गरेको त थाहा पाएको त्यसले भने भनेपछि अख्तियारलाई दिनु पऱ्यो नि। अख्तियारले कति राम्रो, तपाईँले यता भन्नुहुन्छ मान्छे अख्तियारले गर्न सक्दैन भन्छ, संसदले गरेको भन्दा राम्रो काम अख्तियारले गरेर देखाइदियो। जस्तै प्रचण्डले संसदमा रवि लामिछानेलाई कुनै दोष देखिँदैन भनेको होइन, संसदभित्रै काइते काम प्रधानमन्त्रीको हैसियतले त्यो आइजिपीले त्यतिखेर रवि लामिछाने भन्ने मान्छेको नामै भेटिएन भने होइन संसद समितिमा। तपाईँ संसद हो नि त, संसद समिति। अब संसदले के गर्दो रहेछ, मान्छेलाई बचाउने छ, जे अनेक गर्दो रहेछ। तर अख्तियारले सर्वोच्च अदालतले गरेको निर्णय निर्देशनलाई पालना गर्यो। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा एउटा निर्देशन गर्यो, तपाईँ हेर्नुहोस् त्यतिखेर उसले के भनेको छ भनेदेखि कुनै पनि काण्ड हुन्छ नि, त्यो काण्डको सुरुवात कहाँबाट भयो, जरैसम्म गएर त्यसको अनुसन्धान गर्नु भनेर भन्यो के। भनेपछि के त भन्दाखेरि हेर्नुहोस् है, ललिता निवास प्रकरणमा जरैसँग जानु भनेपछि डाक्टर बाबुराम भट्टराई र यो माधव कुमार नेपाल दुइटालाई त्यहाँ बयान त लिन सुरु गरेको थियो, खालि बयान लिने जस्तो गरेर मात्रै त्यतिखेर त। तर अख्तियारले के गरिदियो, त्यही मन्त्री परिषदको निर्णय गरेको कारणले अहिले माधव कुमार नेपालको सांसद पदै निलम्बन गरिदियो। यो सुरुवात हो नि त, हुने बिरुवाको चिल्लो पात भन्ने हुन्छ क्या। अब त्यो सुरुवात राम्रो भइसकेपछि के भने उसले राम्रो काम गर्छ भनेदेखि आँट गर्यो प्रधानमन्त्रीलाई हान्नलाई, त्यसलाई अख्तियारलाई धन्यवाद दिनुपर्ने छैन। त्यो झुन्ड चाहिँ के गर्छ भनेदेखि रवि लामिछानेका झुन्डहरू तिनीहरू चाहिँ के गर्छ भनेदेखि छानबिन समिति गठन गर, छानबिन समिति गठन गर भनेर, छानबिन समिति गर भने उसले गरिरहेको कामलाई प्रभावित गर्न त पाइएन नि त। अब यो त के भने मागको लागि माग राखेको मात्रै उनीहरूले माग राख्नु ठिक हो, फेरि गणतन्त्रमा पाइन्छ, संसदभित्र बोल्नु पर्छ, फेरि उसले गलत गरे भन्दिनँ, उनले कुर्सी फ्याले पनि पाउँछन्, किन पहिले पनि फ्यालेकै हुन् होइन। उनले संसदीय मर्यादित भाषा जुन पनि शब्द प्रयोग गर्न पाउँछन् कि कानुनमा छ व्यवस्था, बेल घेर्न पनि पाउँछन्, तर त्यहाँको मर्यादा पालकलाई लगाएर सभामुखले त्यसलाई धकेल्न पनि पाउँछन्, छ नि त व्यवस्था छ नि त। सभामुखले धन्न संसदबाट निकालेका छैनन्, मर्यादा राख्ने संसद पार्टी भनेर। त्यसैले उनीहरू कराउँदै हुन्छन्, काग कराउँदैछ पिना सुक्दैछ भन्ने जस्तो हुन्छ। किनभने त्यो तिनीहरूले जति गरे पनि भ्याउदो धार्ने पुऱ्याउन सक्दैन क्या। माओवादी त्यहाँ नभएपछि के भयो, उनीहरू टुरो भयो, गार्जन बिनाको केटाकेटी भयो क्या उनीहरू। अब त्यहाँ
राजसभालाई घात गर्यो माओवादीले होइन, प्रचण्डले घात गरे।
त्यो घात गऱ्यो भने अनि के रासोपा पछि पछि रासोपा पछि पछि लागेर जानुपर्छ भन्छ माओवादीले। त्यो त रासोपाले समयमा नबुझेको न हो। उसले अन्तर्राष्ट्रिय राजनीति गरिरहेछ, भविष्यमा सत्तामा जाने राजनीति गर्दैछ प्रचण्डले। त्यसको लागि अघि मैले तिन चारवटा विकल्प बताइसकेँ। अनि उसले घात गर्यो भन्ने हुन्छ, उसको पछि लागेर हुन्छ, कति दिन उसलाई साथ दिने, यसो कहिलेकाहीँ पो साथ दिन्छ, त्यो सबै कुरामा गरेर हुन्छ। देशको परिस्थिति त छ। रासोपा राजावादी पनि हुनसक्छ कुनै बेला, ल गइदिन मेरो लाउने रासोपा, किनभने राजावादी भएका मान्छेहरूको भोट त्यहाँ आएको हो क्या। तपाईँ विचार गर्नुभयो भने गणतन्त्रका विरोधी भोटहरू सबै, वैकल्पिक भोटहरू सबै तिनलाई गएको भोटहरू सबै माओवादीलाई थाहा छैन प्रचण्डलाई। अनि यो त हाम्रो विरोधी भोट हो, अनि भरे त्यो भोटलाई त हामी उसलाई सहयोग गर्ने भयो भने त्यो भोट फेरि मेरो विरुद्धमा खनिन्छ भन्ने थाहा छ नि त। जसरी प्रचण्डलाई के हुनसक्छ भन्दाखेरि नि, गोर्खामा त भाग्नु पऱ्यो अस्ति नै, तर अब चितवनमै आएर जित्नु उसलाई मन छ नि त। एकपल्ट अन्तिम लडाइँ चितवनबाटै जितेर गएर देखाइदिनु पर्ने छ। त्यसो भएकोले प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ओहो कति राम्रो भनेर च्यापुलिसी हाँकेर साँच्चै राम्रो भने है मलाई प्रचण्डले मक्ख पर्नु चाहिँ बेकार छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ भड्काउन लगेर हालिदिन्छन् ठेगान छैन। समयमै सचेत हुनुहोस्। यसको लागि रवि लामिछानेलाई छोडिदिनुहोस्, सुमना श्रेष्ठ अथवा तोसीमा कार्की अथवा अर्को स्वर्णिम वाग्ले, यी सबै को छन् नि, यिनीहरू मिलेर यसलाई सङ्गठित रूपमा अगाडि बढाउनुहोस्। कम्तीमा बजेट पास हुने वातावरण चाहिँ गर्नुहोस्, किनभने बजेट नभइकन तपाईँको तलब पनि खानु पाउनुहुन्न।
तर पहिला पहिला कङ्ग्रेसका महामन्त्री गगन थापाहरूको चर्को स्वर सुनिन्थ्यो। यो सरकार बनिसकेपछि यो सरकार सञ्चालनमा चाहिँ उनीहरूको स्वर अलि मधुरो मधुरो भएको जस्तो देखिन्छ। यो चाहिँ के हो खास?
त्यो त गन गर्ने मान्छे कुरा छोड्नुहोस्, गगन थापा गन गर्ने हो क्या, राजनीति गर्ने कसैले क्रेनले तानेर उसलाई राजनीति ल्याइदिएको मात्रै हो। र होइन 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 होइन, त्यो त बिग भनेर त्यो बालकृष्णहरूले पूर्णबहादुर खड्काहरूले के गर्यो भनेदेखि छेत्री चाहिँ हुनुपर्छ भन्ने सोचेर के अरे अब त्यो हुन्छ नि दुईवटा लबी, काङ्ग्रेसको देउपाभित्रको प्रकाश शरण महतको लबी र बालकृष्ण खाँडको लबी फरक थियो।
ए ऊ आफ्नो मेहनतले नेता भएका होइनन्, महामन्त्री भएका होइनन्।
अनि प्रकाश शरण महतलाई कमजोर पार्नको लागि यताको भोट यता हालिदिए, अनि त्यो स्वात्तै बढी भोट ल्याए, नत्र त शेखर कोइरालाभन्दा बढी भोट कसरी आयो त? हेर्नुहोस् है तपाईँले हेर्नुभयो। त्यही भएर त्यो त्यहाँ अन्तर्घात भयो भने उसले जित्या हुन्। त्यसको जवाफ त उनले संसदीय दलको नेता उठ्दा पाइहाल्ने, 25 मात्रै सिट ल्याए देखिहाल्नु। त्यसो भएपछि जो 2500 खालको मान्छे तपाईँले महामन्त्री भयो पहिले पनि के गरे तपाईँले हेर्नुहोस्, उनी कसरी तपाईँले मैले हिजो भर्खर सुन्नु, हिजो भर्खर एकजना मान्छेसँग मैले भेटेको थिएँ, मैले के भन्दाखेरि नि, हेर्नुहोस् है विजयजी, गिरिजा बाबुले एकपल्ट विराटमा गएर भन्नुभएको थियो यो नरहरि आचार्य र गगन थापालाई दरबारबाट सञ्चालन गरेको छ, दरबारबाट सञ्चालित उनीहरू भनेर भन्नुभएको थियो।
तर अब सभापतिका दावेदार सभापति जित्छु भनिरहेछन्,
त्यो कान्तिपुर मेन न्युज छापेको थियो। अहिले रङ फेऱ्यो होला भन्ने कुरा हो, तर गिरिजा बाबुले त्यसै पक्का त भनेन होला नि त। हामी त गिरिजा बाबुलाई को सङ्घर्ष हेरेर त कहिलेकाहीँ कुनै कुरामा समर्थन पनि गर्नुपर्ने हुन्छ। त्यसै उनी शङ्कास्पद व्यक्ति हुन् क्या। तपाईँले त्यो विकिलिक्सले आउट गरेको डकुमेन्टहरू हेर्नुभयो भने अमेरिका गएको, यहाँबाट गएको डकुमेन्टहरूमा कुनै अमेरिकाको कुनै विङ्सले यो हाम्रो भनेर भनेको छ भने लेखेको छ भने त मान्छेले फोटै हालिरहेको छ नि त, पहिले हेर्नु भएन होइन?
कन्ट्याक्ट पर्सन भनेर हालिरहेछन्।
तपाईँ आफै भन्नु, मैले त शब्द पनि थाहा थिएन, किन मैले मुखबाट नबोलेको मात्रै हो, मलाई पनि थाहा थियो, त तपाईँको मुखबाट तपाईँलाई मैले सुनाइदिएँ। अब भनेपछि अब त्यसो भएपछि कन्ट्याक्ट पर्सनलाई तपाईँ नेता मानि हिँड्नुभयो भने अमेरिकन राजदूतलाई नै प्रधानमन्त्री बनायो नि त्यसो भए।
तर त्यसमा सत्यता छैन भन्ने, सत्यता छैन भनिरहेछन् त्यसमा।
अनि त्यो चिठी त के हुन्छ, त्यो चिठी के उसले बनाएको विकिलिक्सलाई मतलब छ? विकिलिक्सले के गरेको छ त्यतिखेर भारतको राहुल गान्धी, सुन्नुहोस् भाइ, सुन्नु, सुन्नु, तपाईँलाई पुष्टि म दिन्छु क्या, भारतको राहुल गान्धीले अमेरिकाको परराष्ट्र मन्त्रीसँग आएर कुरा गर्दाखेरि यहाँनिर के के कुरा गरौँ भनेर त्यो टाइप गरेर पठाएको रहेछ त्यो विकिलिक्स।
तर अब कङ्ग्रेसका कतिपय नेताहरूले भनिरहेछन्,
अलिक विकिलिक्स त आउट गर्यो, त्यसमा के लेखेको छ भनेदेखि भारतको राहुल गान्धीले भने परराष्ट्र मन्त्रीलाई हामीलाई मुस्लिमबाट डर छैन तर हिन्दू अतिवादीबाट हामीलाई डर छ भनेर उसले भनेको रहेछ। हेर्नुहोस्, त्यही भएर अहिले हारिरहेको छ त्यहाँ हिन्दूलाई अतिवादी भन्दै हेर्नुहोस्, मुस्लिमलाई उसले माया गरे, यो शब्द त्यहाँ व्याख्याबाट आउट भयो नि त विकिलिक्सबाट, यसले गर्दा उनी ओझेलमा पऱ्यो हेर्नुहोस्। त्यही भएर त्यस्तै खालको अब त्यो कुरा पनि त्यही सँगसँगै आउट गरेको हो। अब म त सबै हेरेको छु, त्यहाँ सुजाता कोइरालाको भूमिका पनि त्यहाँ छ, आएको छ एउटा चिठीमा। त्यति मान्छेले कुन पुछे खेसाडीको दाल भनेर सुजाता के हो र भनेर वास्ता गरेनन्, तर सुजाताको पनि आएको थियो। मैले सबै चिठी रातभरि 2 बजे 3 बजीसम्म बसेर सब चिठी अध्ययन गरेँ, नेपालको बारेमा के छ भनेर खोजेको छु, किन हामीले त रिसर्च गर्नुपर्छ नि भनेर। अब यो सबै हेरिसके तपाईँले के भन्नुहोस् भनेदेखि नि, विदेशी दलाललाई नै यहाँ प्रधानमन्त्री महामन्त्री बनाउने हो भने त्यो भारतको राजदूतलाई बनाइदियो भयो नि प्रधानमन्त्री, अथवा अमेरिकाको राजदूतलाई बनाइदियो भयो भने, अथवा चिनको राजदूतलाई बनाइदियो भइगयो नि। चिनका पट्ठुहरूलाई, पाठोहरूलाई, भारतको पाठोहरूलाई अथवा हलीहरूलाई, अमेरिकाको हलीहरूलाई यहाँ सत्तामा नेतृत्व दिएर के गर्नु काम छ? देश त खोक्रो हुन्छ। यो सबै हेर्दा हामीले के भने राष्ट्रभक्तहरू, देशभक्तहरू एक ठाउँमा हुनुपर्छ र गणतन्त्रलाई सुदृढीकरण गरेर गणतन्त्र देशभक्तहरूको क्याप्चरमा हुनुपर्छ। त्यसको लागि माओवादीभित्र पनि देशभक्त मान्छेहरू छन्, एमालेभित्र पनि देशभक्त मान्छेहरू छन्, काङ्ग्रेसभित्र पनि देशभक्त मान्छेहरू छन् भन्ने बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि छन्, सबै पार्टीभित्र देशभक्त मान्छेहरू छन्। ती देशभक्त मान्छेहरू एक ठाउँ बसेर राष्ट्रिय पहिचानलाई, धर्म संस्कृति रीतिरिवाजलाई संरक्षण गर्ने एउटा शक्तिको तयार हुनुपर्छ। त्यसको लागि बालेन तयार हुन्छन् कि हुँदैनन्, गोपाल हमाल तयार हुन्छन् कि हुँदैनन्, हर्क साम्पाङ तयार हुन्छन् कि हुँदैनन्, अथवा काङ्ग्रेसभित्रको अर्को कोही तयार हुन्छ कि हुँदैनन्। तर गगनको गनगने इन्ड the end भन्दै हुन्छ, चाहिएन त्यो।
तर कङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरूले त अब गगन सभापति भावी प्रधानमन्त्री भइसकेपछि यो देश बन्छ, काया पलट हुन्छ भनिरहेछन्।
झोलेहरू होलान्, झोलेहरूले भने होलान्।
मिसन प्रधानमन्त्री भनेर चलाइरहेको देख्नु भएको छैन
त्यो त के अरे सुन्नु न, मिसन राष्ट्रपति भनेर चलायो भयो सुरेन्द्र केसीको, डाक्टर सुरेन्द्र केसीको चलाउन नि।
गगन थापाले? ए सुरेन्द्र केसीको, डाक्टर सुरेन्द्र केसीको राष्ट्रपति, मिसन राष्ट्रपति र गगनको मिसन प्रधानमन्त्री उस्तै हो, दुइटै पुरा हुँदैनन्।
उस्तै उस्तै हो, उस्तै हो नि, दुइटै पुरा हुँदैन। अहिले मिसनको नि भिजन कति कति भनेर एउटा मैले सुरेन्द्र केसीको फोटो हालेर ट्रेनर भनेर देखिरहेको थिएँ। हेर्नुहोस्, ठिकै छ त, उहाँले गर्नुहुन्छ, राम्रो कुरा हो, किनभने उहाँको बुद्धितर्फ गर्नुहुन्छ, गुरु हो हाम्रो। तर के भनेदेखि नि राष्ट्रभक्तहरू एक ठाउँमा हुनैपर्छ, देशभक्तहरू एक ठाउँमा हुनैपर्छ। देशभक्तमध्ये एउटा सुरेन्द्र केसी पनि हुनु है फेरि, त्यो चाहिँ फेरि तपाईँलाई सम्मान गरेर भन्नुपर्छ। तर तपाईँले विदेशीको दलालको इसारामा प्रधानमन्त्री बन्ने, विदेशीबाट चुनाव पैसा ल्याएर चुनाव लड्ने,
त्यस्ता हुन् गगन थापा।
अनि के हो त गगन थापा? के हो त?
रवि लामिछाने एकचोटि गृहमन्त्री हुँदाखेरि
कुरोलाई हेर्नु, बिपीको सिद्धान्त लागू गर्नको लागि बिपीले त तीन पाते युवा क्लब खोलेका थिए। बिपीको सिद्धान्त, बिपीको तीन पाते, मैले किताबमा लेखेको छु, मेरो किताब छ नि त्यो, तीन पाते युवा क्लब खोलेका थिए बिपीले। त्यसमा के गर्थ्यो भने त्यो स्वयंसेवकहरू त्यसमा हुन्थ्यो, त्यसलाई पहिले सुरुमा बेसिक तालिम दिइन्थ्यो कसरी कृषिको गर्ने, खेती गर्ने भनेर, अनि तिनीहरूले गाउँ गाउँमा सिकाउँथे। देशभरि बिपीले खोलाएको थियो त्यो। तर गगनले के गर्छन् त, आफै कुरुले खेती गरे, बेच्ने ठाउँ भयो, मार्केट भएन, जोत दिए भन्छन्, टिभीमा भन्छन् फेरि के
खसी पालेको थिएँ, हेकु खसी पोलेर खाएँ भन्छन्।
त्यो त उहाँले व्यङ्ग्य गरेर भने, त्यसमा फेरि हामीले नगरौँ, रिस उठेर भनेको त त्यसरी रिस उठेर पनि भन्नु हुँदैन क्या फेरि। त्यो राजनीति गर्ने मान्छेले त्यसलाई तेरो बाबुको टाउको
तर एउटा व्यवसाय गरेँ म असफल भएँ भन्न त पाएँ नि त।
भन्न सकियो नि त। त्यही त, व्यवसाय गरेँ अथवा मैले आफैले गरेको थिइनँ, मेरो साथीहरू थिए ग्रुप, उनीहरूले गरेका थिए, अनि उनीहरू असफल भए। म पनि कहिलेकाहीँ उद्घाटन गर्न जाँदाखेरि उनीहरूलाई हौसला दिन जाँदाखेरि मेरो नाउँ पनि जोडियो, मान्छेले हेर्दा को थियो, ए यो फल्ना छ गगनको नाउँ, त्यो भन्न मिल्छ क्या। जस्तै बाख्राको त कारोबारी गगनकै
तर बाख्रा पाल्न असफल भयो भने देश बनाउन सफल हुन्छन् कि गगन?
कृषिमा सफल असफल हुने मान्छे के को देश बनाउँछन्? सक्दैनन् क्या। किनभने तपाईँले हेर्नुभयो भने तस्करहरूलाई बढावा दिन थाल्छ, आफू सभापति हुनको लागि पार्टीभित्र तस्करहरूलाई प्रश्रय जसले दिन थाल्छ त्यो अनि खस्यो, खतम भयो।
अमरेश कुमार सिंहले भने जस्तै तस्कर माफियाहरू देउवासँग भन्दा पनि बढी अहिले गगनसँग नजिक छन् भनेको छन् भनेपछि यसमा सत्यता छ।
उसले त्यो मैले के देखेको छु भने उसले चाहिँ सर्लाही जिल्लाकै एकजना पार्टी सभापति दुईवटा, त्योभन्दा पुरानो दुईवटा सभापति, बुढा बुढा मान्छे, तिनीहरू असाध्यै बोल्दैन क्या। दुईवटा सभापति आएर मसँग 2 घन्टा बोले, उनीहरूलाई मैले त्यो टेलिभिजनमा जानुहोस् भनेर पठाइदिएँ, उनीहरूले आफ्नो कुरा राखे। तिनीहरूले मलाई भने गगनको बारेमा भनेको थिएँ, गगनले संरक्षण गरिरहेको छ फल्नालाई, त्यही भएर पार्टी अदालतबाट प्रुफ भइसक्यो, अदालतले निर्णय गरिसक्यो दोषी भनेर, जेल सजाय तोकिसक्यो। तर काङ्ग्रेसको विधानमा के छ, त्यसै अदालतले जेल सजाय तोकेकोहरूलाई काङ्ग्रेस पार्टीको उसबाट निलम्बन गर्नुपर्छ भनेर। त्यो अहिले तर पार्टी सभापति छँदैछन्, निलम्बन भएको छैनन् अहिले भर्खर त त्यो।
अहिले घटना
अनि गगन थापाले यसलाई बचाइरहेछन्, विजय सर लु नि तपाईँले हेल्प गरिदिनु पऱ्यो भनेर मसँग भन्न आउनुभएको थियो। अनि मैले त्यो छ नि न्युज 24को पहिले रविले चलाउने कार्यक्रम के अरे हो, त्यसको हो त्यसमा साथीहरू पढायो, उनीहरूले त्यहीभित्र त्यहाँ गएर स्टेजमा गएर के अरे स्टुडियोमा गएर इन्टरभ्यू दिएका छन्, त्यो आएको छ, न्युजहरू आएको छ, भृकुटी टिभीमा पनि उनीहरूको इन्टरभ्यू आएको थियो।
जनता जान
तर मैले आफूले बोलिनँ, किनभने गगन थापा म त अब भेटेको छैन त्यो प्रमाण। उनीहरूले भनेअनुसार त गगन थापाले उनीहरूसँग कति बक्सिस ल्याएछ, त्यो बक्सिसहरूको फेरिस्त हेर्ने हो भने त विवाहमा बेहुलीको बेहुली सुन, विवाहमा बेहुलीको घरमा चाहिँ सामान सरदम किन्छन् नि, त्यत्तिकै लामो लिस्ट थियो क्या उसले लिएको बक्सिसहरूको।
त्यही भएर होला गगन थापालाई मधेसबाट पनि एउटा जिल्लाबाट उनको मात्रै उम्मेदवारीको लागि भनेर सिफारिस आएको थियो, त्यसैको लागि संरक्षण गरिरहन्।
त्यही ठाउँ हो, त्यही ठाउँ हो,
काठमाडौँबाट हारिन खोज परिस्थिति बन्यो भने मधेस जानको लागि संरक्षण गरिरहन्
धुलो चटाइदिन्छन्। त्यही के अरे उसले जितेको ठाउँ, त्यही उसले के अरे हाम्रो स्वतन्त्र जित्यो होइन उसले, के अरे अमरेश सिंहले त्यही क्षेत्रमा उनी उठ्न खोजेको थिए, त्यही क्षेत्रमा उनी उठ्न खोजेको थिए हेर्नुहोस्, तर धुलो चटाइदिन्छ,
मधेसमै पनि। ए गगन र अमरेश लडे भने अमरेशले जित्छन्।
जितिहाल्छ नि त।
क्षेत्र नम्बर 4 मा अब भाइ प्रधानमन्त्रीदेखि भएपछि त उनी त स्वतः जित्छन्
त्यस्तो होइन, तपाईँले हेर्नुभयो यहाँ
काठमाडौँमा।
काठमाडौँमा त जित्ने कसरी जित्छन्, कस्तो कुरा। भावी प्रधानमन्त्री भनेपछि कृष्ण प्रसाद भट्टराईलाई कसले हराएको थियो यहाँनिर? हिजो अस्ति भर्खरै इन्टरभ्यू आएको छ, 5 करोड खर्च गरेर हरायो भन्दैछ नि त एकजना उमेश गिरीले भन्दैनन्, गिरिजाबाबुले हराउनु लाग्यो भने पार्टीको मान्छे हराउनु लाग्यो, झन् प्रधानमन्त्री भनेपछि हराउनु लाग्दैन मान्छे। त्यही पार्टीभित्रकै जो प्रधानमन्त्री दाबी छ उसैले हराइदिइहाल्छ नि।
प्रधानमन्त्री भएर। त्यसै गर्दा के हुन्छ भने गगन थापाको अब गनगनको धेरै कुरा के गर्नु, बिचरा आफ्नो काम गरेर खाइरहेछन्, कमाउन् धमाउन् होइन, नाम गरून्। तर गगन थापाको केमिस्ट्री मिलेन क्या। कस्तो भनेदेखि नि पहिले मलाई एकदम मन पर्थ्यो, उनी स्वास्थ्य मन्त्री हुँदाखेरिसम्म यस्तो युवाले केही गर्छ जस्तो लागेको थियो। तर जुन दिन उनले भाषण गरे, अब स्वास्थ्य मन्त्रालयबाट अथवा सरकारबाट उपचार गर्ने खर्च राजनीतिक नेताहरूले दिँदैन, अब म दिन्न भन्यो भने त्यो भनेको आह क्या राम्रो हो। चिया गफमा हामीले गाउँमा हेर्नुहोस् त, नेता भने यस्तो हुनुपर्छ, मै आफै भनेको क्या, हेर्नुहोस् गगन थापाले यो भने नेता भनेको यस्तो हुनुपर्छ भनेको, त्यो भनेको 15 दिन बितेको छैन, सुजाता कोइरालाले 50 लाख पाइन् के होइन है, उपचार खर्च 50 लाख पाइन्। अब म कुन मुखले अनुहार देखाउनु त्यो चिया खाने मान्छेलाई? ए विजय सर हिजो अस्ति त भन्नु नि त खुब गगन थापाको 50 लाख त दिएछ त। अनि त्यहाँदेखि मलाई त्यो फुटेको आँखा देख्न मन लाग्यो त्यो गगन थापा भन्ने गनगने रहेछ, म फन्टुस बोली क्या, बोली चाहिँ फन्टुस भन्ने लाग्यो। अब हेरौँ कति प्रगति हुन त, अब त्यस्तै खालका जुन पनि पार्टीमा त्यस्तै छन्, जुन जोगी आए पनि कानै हो, कसलाई चाहिँ राम्रो भन्नु र 50 लाखको कुरा गर्नुहोस्, यहाँ करोड करोड खाएको लिस्ट देखियो त्यो उपचार खर्च अरूहरूले 50 लाख त धेरै कम रहेछ सुजाताको, त्योभन्दा बढी बढी त कति लिस्ट आएर छन्। अब यी सबै। तर उनले म गर्दिनँ भनेपछि रोक्नु पर्ने थियो, उनले रोकेनन्। त्यसपछि उनको प्रतिको विश्वास टुट्यो, किन उनलाई फेरि प्रशंसा गरौँला भरे फेरि अर्को खुरापात गर्दैला। अनि त्यसको पछि म लाग्नु, बरु विरोध गरेर बसिरहने, खुरापात गरेर गरौँ, उनले आफ्नो एङ्गलबाट गर्छन्। तर यहाँ के छ भने प्रधानमन्त्री हुनलाई खुरापात गर्नै पर्छ, फेरि गर्नुहोस् खुरापात, अमेरिकासँग मिल्ने छ कि भारतसँग मिल्ने छ कि। तपाईँहरूले आफ्नो ससुरालाई चुनाव जित्नु दिनु भने महामन्त्रीमा, गगन थापाको ससुरा पनि महामन्त्रीमा उठे अनि उनी पनि महामन्त्रीमा उठे, जसले गर्दाखेरि शासक कोइरालाले जिते। अनि दुइटालाई कसले उठायो त भन्दाखेरि सबैलाई भारतले, तिनटैलाई भारतले उठायो। अर्को पक्षको मान्छे नआओस् भनेर तिनटैलाई उठायो। अनि कसलाई जिताउने उसले टेक्निक लगायो, शशाङ्क कोइराला जिताउनको लागि। अनि ससुरा ज्वाइँलाई लडाइदियो, उनीहरूको भोट काट्यो अनि जित्यो, सरक्क जित्यो शशाङ्क कोइराला। त्यो घटना न हो। भनेपछि अब त्यसरी युज भएका मान्छेहरू चिनेन नि हामीले। अब त्यसरी चिनिसकेपछि पनि अब त्यसको पछि लागेर उसले आफ्नो इच्छाले केही गर्न सक्दैन, भारतले के भन्यो अमेरिकाले के भन्यो त्योभन्दा एक डेक अगाडि पछाडि सर्न सक्दैन भन्ने हाम्रो फिल भइरहेको छ। जस्तै बाबुराम भट्टराई भने इन्डिया आउँछ, माधव नेपाल भनेपछि इन्डिया आउँछ, अब तपाईँले भने नारायणकाजी श्रेष्ठ भने चाइना आउँछ दिमागमा। त्यो दिमागमा किन बस्यो त? हाम्रो बसाउने काम गगनले पनि गरे, त्यही भएर यिनी गनगनै हुनु भने गनगनेको धेरै विश्लेषण गरेर काम छैन, फाल्टु समय मात्रै जान्छ। बरु एउटा रिसर्च गर्नुहोस्, एउटा पुस्तक पढ्नुहोस्, त्यसले फाइदा हुन्छ। तर गनगनेको बारेमा व्याख्या विश्लेषण गर्नु बेकार छ।
अहिले पत्रकार दिलभूषण पाठक जसलाई पक्राउ पर्ची जारी भयो भन्ने विषय चर्चामा छ, प्रहरीले खोजिरहेछ, घरमा पनि गइरहेछ, भेटेन भन्ने कुरा आइरहेछ। यही बिचमा चाहिँ परराष्ट्र मन्त्रीले एकजना महिला पत्रकार जो प्रधान सम्पादक पनि हुन् उनलाई चाहिँ
पत्रकार होइन उहाँ, प्रकाशक चाहिँ हो।
प्रकाशक उहाँलाई धम्की दिएको भन्ने किसिमको विभिन्न टिका टिप्पणी हुने, उहाँ विभिन्न मिडियामा गएर बोली पनि रहनु भएको छ मलाई धम्की आयो भन्ने हिसाबले, र आश्रयचकित पर्नु भएको छ परराष्ट्र मन्त्री। हामी त सामान्य कुराकानी गरेको, फेरि धम्की भनेर समाचार आएछ भनेर उहाँ त अचम्म माने जस्तो प्रस्तुत हुनुभएको छ।
त्यही त।
यसलाई कसरी हेर्न सकिन्छ यो घटनालाई?
अब दुइटैको कुरालाई हामी अहिले विश्वास नगरौँ। एउटा राष्ट्रिय मिडिया सकले निर्देशकले आफूसँग गरेको कुराकानीको रेकर्ड गरेन होला भन्ने हुँदैन। त्यो रेकर्ड सार्वजनिक गर्नुहोस् न, के बोलेको थियो भनेर। त्यत्तिकै आरोप लगाउनु पर्छ परराष्ट्र मन्त्रीलाई। तपाईँले जे भन्थ्यो हामीले मानिदिनु पर्ने, पत्रकार भन्ने पत्रकारको साहुजी हुने बित्तिकै जे भने त्यही मानिदिनु पर्ने भन्ने छ र? ग्यावलेजी होइन त्यो के अरे महिला हो।
गेवाली, शोभा गेवाली
तपाईँलाई हामी सम्मान गर्छौँ, किनभने एउटा पत्रिका ढुकचुक ढुकचुक गरेर चलाइरहनु भएको छ, कान्तिपुरसँग विद्रोह गरेर फुटेर जानुभयो, सबै कहानी थाहा छ नि त, किन फुट्नुभयो त्यो पनि थाहा छ, कोसँग सम्पर्क त्यो पनि थाहा छ, सबै कुरा त्यो सबै कुरा नगर्नु, किन महिलालाई हामी सम्मान गर्छौँ। तर महिला महिला तपाईँ झगडा गर्नुभयो नि, यो झगडाले तपाईँलाई नै घाटा छ, किनभने नभएको कुरा भनिदिने
अमेरिकाको एउटा पत्रिकासँग एफिलिएटेड रहेछ यो पत्रिका चाहिँ उहाँले चलाइरहेको।
होइन। मैले बुझेँ त्यो कुरा त छोडिदिनुहोस्, अब त्यसमा जान्न पऱ्यो तपाईँले थाहा रहेछ, तपाईँले मैले भनिदिएँ फेरि ऊ हुन्छ। अब मैले के भने उहाँले के गर्नु पऱ्यो भनेदेखि दुधको दुध पानीको पानी जे हो फक्त, जे रेकर्ड जे बोल्नु भएको थियो त्यो बोलीको रेकर्डलाई सार्वजनिक गर्नुहोस्।
मिडिया सञ्चालक पनि यो प्रयोग हुन सक्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट।
परेको त भइहाल्छ नि मान्छे,
तपाईँ त लामो समय अनुभव पनि छ तपाईँको, त्यस्तो हुन्छ?
होइन परेको त भइहाल्छ। यसो न्युज लेख्ने भने उनीहरूले पठाउँछन्, उनीहरूको न्युज मेन न्युज हाल्छन् होइन।
अब सबै दाना पानी खाएर चलेको हुन्छन् क्या। त्यो पैसा तपाईँले हेर्नुभयो भने त्यत्रो पैसा कसरी कमाउँछन् त उनीहरूमा, कसरी टिक्छन् त, त्यत्रो खर्च कसरी धान्छन् त? त्यो विज्ञापनले मात्रै पुग्छ त? हिसाब निकालेर हुन्छ, घाटामा रहन्छ, तर मान्छे टिकिरहेको हुन्छन्। अनि त सम्पत्ति भित्र ल्याएर गर्छन्, कसले के गर्छन् कसले के गर्छन् होइन। त्यो ग्यावाली परिवार देशको विकासको लागि केही गरौँ भन्ने परिवार हो होइन। अब त्यो व्यक्तिगत रूपमा उहाँ महिलालाई म चिन्दिनँ, तर उहाँको अरू त्यहाँ बुवा जसले सुरुवात गरे कान्तिपुरमा होइन, उहाँको र अरूहरूको कुराहरू हेर्दाखेरि उहाँहरूले त्यो पेसालाई अवलम्बन गरिरहनु, जसले गर्दा पत्रकारिता यसो थेगिरहेको छ देशमा, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर नभएको कुरा बडाचेडा गरेर मिडियामा ल्याउने काम गर्नु हुँदैन। उहाँले यदि छ भने त्यो कुरालाई आउट गर्नु पर्यो, भिडियो अथवा अडियो, अडियो त होला नि त टेकअप गरेको, त्यो अडियो आउट गर्नु पर्यो। उहाँले अडियो आउट गर्नुहुन्न भने उहाँलाई हामीले पत्याइदिनु पर्ने हुँदैन। परराष्ट्र मन्त्रीले च्यालेन्ज दिइसकिन्, त्यसो कुरा गरेको होइन, सामान्य कुरा गरेकोलाई तपाईँले इक्लिनु हो भनेपछि त ठिक भएन नि त। कसैले मलाई सुन्नु न, तपाईँलाई मलाई कसैले सुन्नु न, कसैले मलाई एकजना सम्पादकले मलाई फोन गरेको थियो, विजयजी यो गगनको बारेमा त्यति तपाईँले विरोध नगरिदिनुहोस् न होइन, गगनका मान्छेहरू अनेक किसिमको सङ्गत छ उसको, फेरि त्यसले गर्दाखेरि तपाईँले विरोध नगरेकै राम्रो हुन्छ भनेर भन्थ्यो।
तर सरकारमा भएका मान्छेहरूले पत्रकारहरूलाई सञ्चालकलाई फोन गरेर
उसले मलाई सुझाव दियो, मैले धम्की दिएको भने त्यसलाई
ए गगनको बारे नराम्रो भन्नु नभन्नु, उसको अनेक खाले मान्छे छन् भन्ने हिसाबले तपाईँलाई पनि फोन आयो।
हो भने त्यो मान्छे, त्यही त त्यो त उसले सुझाव दिएको हो नि, मित्र मित्र हो है, तपाईँको लाग्यो धम्की लाग्यो त त्यो भन्ने मान्छे को त्यसको अनुसार हुन्छ क्या विश्लेषण।
त्यो त घुमाउरो पाराले एक हिसाबले भन्यो भने धम्की पनि बुझ्न सकियो।
धम्की दिनुपर्ने भए परराष्ट्र मन्त्रीले आफै फोन गरेर धम्की दिँदैनन्, कुरा बुझ्नु भएन? जसले धम्की दिनुपर्ने भए धम्की अर्कोतिरबाट दिन्छन्, त्यो धम्की दिएको होइन, त्यो त यस्तो भएर के छ गरौँ के अरे। अब त्यतिखेर तपाईँले हेर्नुभयो भने सेतोपाटीले पनि न्युज हालेको थियो नि त, तर सेतोपाटीसँग त उसले कुरा गरेन नि त, किनभने सेतोपाटीले ब्यालेन्स मिलाएर न्युज हालेको थियो होला, अथवा उतातिर सबै धेरै न्युज हालेको थियो, सबै उसले अध्ययन गर्यो नि त्यो मान्छेहरूले, अलिकति अलिकति ओझे भएर हाल्यो होला नागरिकले। तर नागरिकले ओझे भएर हाल्दाखेरि नागरिकको जसले हाल्यो उसले आफ्नै इच्छाले हाल्यो कि त्यो निर्देशकले हाल भनेर प्रेसर दियो, त्यहाँ कुरा छ क्या। फेरि सूचना त लिक भइहाल्छ हेर्नुहोस् त्यहाँनिर। मलाई के लाग्छ भनेदेखि निर्देशकलाई महिलाले उहाँलाई भन्नुपर्छ भन्ने त्यो कसैबाट आयो होला, नत्र म त्यही सम्पादकलाई कुरा गरिहाल्थेँ नि उसले। सम्पादकले किन निर्देशकले त्यही हेर्दैन नि त, सम्पादकीय अधिकार त हुन्छ नि त, सम्पादकसँग कुरा गर्थे, निर्देशकसँगै कुरा गर्नुपर्ने बाध्यता किन भयो त? त्यहाँ केही न केही बिचमा गडबड छ, कुनै क्ल्यास छ, उनीहरूले कुनै मागेको कुरा उनीहरूले नदिएको हुनसक्छ, अथवा उनी बाहिर जाँदा परराष्ट्र मन्त्री भएको भनेपछि बाहिर जाँदा पत्रकार लिएर जाँदाखेरि नागरिकलाई नलगेको हुनसक्छ होइन, यस्तो केही हुनसक्छ। मैले त फेरि यो नै होइन कि धेरै अर्को कुनै घटनाको रिस यो बहानामा पोखिएको होला जस्तो लाग्छ मलाई। तर तपाईँले आफै भन्नुहोस् त, हिल्टन होटल के जयवीरको हो? दिलभूषणले त गल्ती गरे गरे ब्यालेन्स मिलाएन, नागरिकले ब्यालेन्स मिलाउनु पर्दैन, नागरिक पत्रिकाले ब्यालेन्स मिलाउनु पर्दैन।
तर दिलभूषणलाई जुन हिसाबले पक्राउ पर्ची जारी भएको छ नि, यो चाहिँ सही हो।
कानुन मैले बनाएको कि तपाईँले बनाएको? कानुन अनुसार होइन, त्यहाँ लेखेको छ दफा यति अनुसार भनेर लेखेको छ। कुन कानुनको दफा यति अनुसार पक्राउ जारी गऱ्यो भने लेखिसकेपछि त्यो कानुन बनाउने को म हो? कानुन बनाउने त्यही प्रेस युनियन, प्रेस चौतारी का मान्छेहरू को हो?
अनि उनी चाहिँ किन भागिरहन्
त्यही त त्यो त गल्त कमजोरी गरेको मान्छे भाग्छ क्या।
दिलभूषण?
जस्तै हरिहर बिरही भाग्नु भएन, विमर्शमा सर्वोच्चकै विरुद्धमा एउटा के अरे सर्वोच्चकै एउटा आशयको एउटा कार्टुन हाल्नुभएको थियो। त्यो कार्टुन के थियो भने प्रधान न्यायाधीशको अनुहार चाहिँ प्रधान न्यायाधीश थियो, जिउ चाहिँ बाँदरको थियो, अनि हातमा नरिवल थियो, बाँदरको हातमा नरिवल भनेर लेखेर हालिदिएको थियो है। त्यस्तै के व्याख्या थियो, मैले डिटेलमा अहिले धेरै वर्ष अगाडि। अनि मुद्दा चल्यो, उनलाई पक्राउ गरियो, कसलाई? हरिहर बिरहीलाई। भनियो माफी माग्नुहोस् कि त 7 दिन जेल बस्नुहोस्। उसले माफी मागेन भने 7 दिन जेल बस्छ निक्ल्यो। कति स्वागत अहिले छँदैन नि त, हामी कति सम्मान गरेर बोल्छ नि, इक्जाम्पल दिन्छ नि। उनले नै राजालाई कारवाही हुन्छ भनेर भाषण इन्टरभ्यू दिएको थिए। त्यसको भोलिपल्ट केपी ओली परराष्ट्र मन्त्री कि के थिए, हुँदैन राजालाई कारवाही भन्थे, डिसमिस भयो है त्यही हरिहर बिरही। पत्रकार त हो नि त आखिरीमा। त्यस्तै युवराज घिमिरे बाबुराम भट्टराईको लेख छापेको कुराले गर्दा पनि पक्राउ परे, तर अहिले पनि युवराज घिमिरे छँदैछ नि त। अनि अदालतले पक्राउ पऱ्यो भनेर लुकिहिँड्नुपर्छ त, लुक्ने पत्रकार ठिक हो त? 4 पटक म पनि हिरासतमा परिसकेको छु, दुईपल्ट न्युजकै कारणले परेको छु हिरासतमा।
तर कतिपय नेता कार्यकर्ताहरूले त समाचार लेखेको भरमा यसरी पक्राउ पर्ची गर्नु चाहिँ यो निरङ्कुशताको पराकाष्ठ भयो भनिरहेछन्।
नेता र कार्यकर्ताहरूलाई तपाईँले भनिदिनुहोस्, तपाईँ सुन, त्यही नेता कार्यकर्ता तपाईँले भनिदिनुहोस्, त्यो कानुन तपाईँले किन बनाएको, संसदमा त्यसको संशोधन गर्न किन लानुहुन्न?
कङ्ग्रेसकै नेता बोलिरहेछन्, शेखर कोइराला बोलिरहेछन्,
हेर्नुहोस्, तपाईँलाई बताएँ मैले के भन्छु भनेदेखि त्यो कानुनमा के छ, तीन किसिमको कानुन छ। एउटा पत्रकार आचार संहिता अन्तर्गत रहेर प्रेस काउन्सिल मार्फत पनि गए पनि हुन्छ अप्सन, अर्को गाली बेइज्जती ऐन अन्तर्गत गए पनि हुन्छ है, अर्को साइबर क्राइम सम्बन्धी तिनवटा कानुन नेपालमा छ। तिनवटा कानुनमध्ये एउटा त्यो आचार संहिता कानुन होइन, त्यो फेरि आचार संहिता मात्रै हो, कानुन चाहिँ त्यो दुईवटा मात्रै हो। फेरि आचार संहितालाई कानुन भन्यो भने त्यो मूर्खता हो। फेरि आचार संहिता कानुन होइन, कानुन के हो? साइबर क्राइम सम्बन्धी हो र गाली बेइज्जती ऐन हो, दुईवटा छ। तपाईँले जुन जुन नेता कार्यकर्ता तपाईँले तिनीहरूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ साँच्चीकै पत्रकारप्रति साँच्चीकै हिमायती हो भने तपाईँहरूको कार्यकर्ताहरूले तपाईँको नेतालाई भन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी कता कता छ नि सबैलाई भनेर के गर्नुहोस् भने त्यो गाली बेइज्जती ऐनमा अथवा साइबर क्राइम ऐनमा माथि जेसुकै लेखेको भए पनि तर पत्रकारहरूले समाचार लेखेको आधारमा भने प्रेस काउन्सिल मार्फत मात्रै चलाउन पाइनेछ भने एक लाइन थप्न लाउनुहोस् न, त्यो सकियो नि। अनि पुलिसले पनि खोज्दै खोज्दैन, मान्छे जो पीडित छ उसले पनि खोज्न सक्दैन, किनभने त्यो कानुन त्यहाँ छ। त्यो लाइन चाहिँ थप्न नलगाउने। पत्रकार महासङ्घ कतिपल्ट पत्रकार महासभा धेरै भइसके, त्यो साइबर क्राइमको मुद्दामा र गाली बेइज्जतीमा दुईटैमा पहिलो पटक प्रेस काउन्सिल मार्फत नै जानुपर्छ भन्ने एङ्गलबाट एक लाइन मात्रै थपिदियो भने संशोधन गरेर यत्रो विधेयक हुन्छ, त्यो थपि सकिने कुरा होइन भने त। तर त्यहाँ त त्यो लेखेको छैन। अनि नलेखेपछि म विजय मिश्रलाई हेर्नुहोस् है, मलाई अब जान मन लाग्यो तपाईँको अफिस बानेश्वरमा, म यहाँ पठाओ चढेर जाउँ कि त्यहाँबाट माइक्रो चढेर जाउँ कि, हेर्नुहोस् है, अथवा ट्याक्सी नै चढेर जाउँ कि, त्यो मेरो इच्छाको कुरा हो नि त। तिनटै विकल्प छैन यहाँ, छ नि त। त्यस्तै तिनवटा विकल्प त्यो पीडित पक्षलाई छ, जो जसमाथि आरोप लागेको छ, को भन्दाखेरि जयवीर। जयवीरजीलाई तिनटै विकल्प थियो। तिनवटा विकल्पमध्ये उनले कुन विकल्प रोचे भन्दाखेरि त साइबर क्राइमसँग जोडे। यदि त्यो पत्रिका दर्ता भएको भए प्रेस काउन्सिलमा उनले त्यो प्रहरीहरूले उसलाई सुझाव दिन्थे प्रेस काउन्सिल जानुहोस् भनेर, तर प्रेस काउन्सिलमा त दर्तै भएको रहन्छ हेर्नु फेरि। अनि म दिलभूषण भन्ने त्यो पत्रिका दर्ता गर्नु पर्दैन, नियम भनेको प्रधानमन्त्री लागु हुँदैन, दिलभूषण चाहिँ लाग्नु के त्यस्तो ध्रुवको मान्छे हुन्। त्यसै उनले भाग्नु गलत थियो, सायद कसैले राम्रो मान्छेले सुझाव दिएर उनी गयो हुन्छ, जेल बस्दैन उसलाई तारेकमा छोडिदिन्छ, फेरि थुना बस्नुपर्छ भन्ने छैन। तर यो भागेपछि के देखायो भनेदेखि, लुकेपछि के देखियो भनेदेखि कमजोरी उनको रहेछ।
तर यहाँ त पत्रकार पनि भाग्ने, नेता पनि भाग्ने, धवल शमशेर, रविन्द्र मिश्रहरू फरार छन्। यो के हो खास?
कानुनी प्रक्रिया पुऱ्याएको हो क्या त्यो, त्यसलाई कानुनी प्रक्रिया पुऱ्याएको।